उसको चाहिँ खुट्टा दुख्यो भन्ने, अनि चाहिँ उसले चाहिँ त्यो बोक्ने सानै ल्याएन क्या तपाईँको त्यत्रो डोको क्या। मैले बोक्नु पऱ्यो फेरि कि म गाइड, मैले चाहिँ ट्रिप एरेन्ज गर्ने मान्छे नै। अनि धेरै कहानी छ त्यो कुराहरू। अलि 8-10 जना साथीहरू भयो, मैले अलिक भाका मिलाएर कतिखेर आइपुग्यो, बेसीसरमा कसरी भेट्यो। ऊ हङकङबाट काठमाडौँ झरेर अनि फोर व्हिलमा ऊ बेसीसर आइपुग्यो, हामी पोखराबाट बेसीसर आएर बस्यो। अनि दुईवटा टेन्ट लिएर गएको। उसले चाहिँ स्लिपिङ ब्याग जस्तो टेन्ट लिएर आएको थियो। फेरि त त्यो माइक्रोसफ्टमा काम गर्छ, नाम भन्ने हो, नाम यात्लो। धेरै इन्ट्रेस्टिङ भयो। त्यो बेला चाहिँ हामी चाहिँ बेसरबाटै धेरै गइयो। अहिले त धेरै मान्छे अलिक माथि माथि पनि जान्छ गाडीमा। रमाइलो भएको थियो, किनभने यो तिलिचो तालबाट उता पछाडि त्यो एउटा कालो कालो ठुटा जस्तो देखियो नि तपाईँको बिचको त्यो दायाँपट्टिको, यता दुईवटापट्टि दुईवटा चाहिँ सेतो हिमाल देखियो। त्यसको दायाँ चाहिँ गल्छी चाहिँ त्यहाँबाट झर्नुपर्छ कि। तर त्यहाँ जान चाहिँ बाटो पत्ता लगाउनै गाह्रो हुन्थ्यो कि तपाईँको त्यो न बाटो हुनु न साइन हुनु। अच्छा त्यहाँ छ भन्ने चाल पायो भने चाहिँ मान्छेले, होइन भने यतै होला भनेपछि त यता समथर र भ्याली छ क्या यसको लेफ्ट चाहिँ। त्यतापट्टि गयो भने यही तालको पछाडितिर घुम्या घुम्या हुन्छ कि ग्लेसियरतिर, त्यतै हराउँछ, तल मान्छे निक्लिनै सक्दैन। हिँड्दा हिँड्दा बाटो खोज्दा खोज्दा यहाँनिर देख्दा खोज देख्यो, त्यो धेरै फराकिलो हुन्छ है, डेन्जरस। अनि धेरै कुराहरू त छ, फेरि कुराहरू होला नि चाहिँ। आयो, तिनचोटि आयो त्यो साथी फेरि हङकङबाट। मैले टाइटल के राखौँ के राखौँ भयो, अनि सधैँ के गफ लगाइरहने। मैले जानेको चाहिँ ट्राभल र ट्रेकिङ नै हो। मैले धेरै गरेको जिन्दगीको आधा हिस्सा नै मैले ट्रेकिङमा फालेँ। खोला नाला नदी पहाड ताल तलैया झरना। अनि मैले त्यो ट्राभल मेमोरिजहरू यिनीहरू सेयर गर्न कोसिस गरेको हुन्छु। यसरी नै मैले यसैको भिडियो बनाउँदा नि हुन्थ्यो, 18-20 मिनट बोलेर। ट्रिप कसरी फिक्स भयो, कसरी पिकअप भयो, कहाँ भेट्न आइयो, कसरी गयो, इन्सुरेन्स कसरी बनायो, पोर्टरलाई कति गाह्रो पऱ्यो, कुक भन्ने कस्तो भयो, अनि मनाङमा कति दिन बस्यो, थोरङला गएर आउँदाखेरि त्यो यावत कुराहरू के could be done. त्यो प्लस पोइन्ट नै हुन्थ्यो मेरो अहिले ट्रेकिङ च्यानल भएको हुनाले। ट्रेकिङकै अनुभवहरू सिरिज बाई दियो भने हप्तामा दुईवटा जस्तो, अब घान्द्रुक भरेपानी ट्रिप अथवा एकचोटि अब मनाङ थोरङला मुक्तिनाथ अथवा मुस्ताङ ट्रिप, लाङटाङ गोसाइकुण्ड अथवा एभरेस्ट, कालापत्थर, चोला पास, यसलाई थोरै थोरै यसरी मैले भट्याएँ भने त चल्नु नै पर्छ र चल्थ्यो पनि होला भन्छु। तर अहिले अलि अल्छी भएको छु तपाईँको, सिक्दा सिक्दै तपाईँको धेरै कुरो थकाइ लाग्दो रहेछ है तपाईँको एडिट गर्ने, अनेक टाइटल, थम्बनेल अनि tagging, hashtag, lot of thing. धन्यवाद पर्नेसी। मैले अहिलेसम्म सँगालेको अनुभव भनेको त्यही हो, ट्रेकिङ मात्रै हो। अनि चाहिँ कति सङ्कटकालमा दुबईमा जागिर खान पुग्यो फेरि। फ्यामिली ट्रिप भएर अहिले कताबाट चाहिँ फेरि अब युट्युब बनाउनु पर्छ, अर्काको मात्रै हेर्ने होइन भन्ने कन्सेप्ट आयो कताडी। गर्दा गर्दै वाच टाइम चाहिन्छ अरे भन्नेतिर गइयो 2-3 महिनामा। अनि फेरि घोटिएर, अब त्यसरी घोटिएर पढायो भए त बिहान उठेर 2 बजीदेखि नै गर्थेँ, प्रायः 3 बजे चाहिँ म लाइभ बसिहाल्ने बिहान उठेर तपाईँको। अब भयो, यिनीहरूको साउन्ड आउँछ कि लक्ष्मी, अझ यिनीहरू ढोका खोल्दैछ।